नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आउँदो मङ्सिर 2 गतेदेखि कर्णाली प्रदेशमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा नहुने निश्चित भएको छ। पूर्वाधार निर्माण, बदलिएको राजनीतिक परिस्थिति र प्रतियोगिताका लागि अन्य तयारीको अवस्थालाई हेर्दा निर्धारित समयमा प्रतियोगिता नहुने निश्चित छ।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि मुख्य र अनिवार्य पूर्वाधार हो रङ्गशाला। तर प्रतियोगिताको पूर्व निर्धारित समय आउन 2 महिना मात्र बाँकी रहँदा प्रदेश रङ्गशालाको काम अहिलेसम्म 90% मात्र सकिएको छ। निर्माण व्यवसायसँग भएको सम्झौता शुक्रबार सकिएको छ। तर कर्णाली प्रदेश सरकारले अब निर्माणको म्याद थप नगर्ने बताएको छ। सङ्घदेखि प्रदेशसम्मका खेलकुद परिषदमा आफू अनुकूलका पदाधिकारी नभएकाले सरकार म्याद थप गर्ने पक्षमा छैन। निर्माण व्यवसायीले तोकेकै समयमा काम सम्पन्न नगर्नु र प्रदेश सरकारले पनि म्याद थप गर्न नसक्ने बताउनुले प्रतियोगिता सर्ने निश्चित छ।
अन्तिम पटक 4 महिनाको लागि भनेर म्याद थप गरेको अवस्था थियो। यो बिचमा अरू आयोजनाको हकमा भन्दा यो आयोजनाले करिब तीव्र गतिमै काम गरेको देखिन्छ। यद्यपि पूर्ण रूपमा काम सकेको छैन। अब यो काम जुन सकिन्छ, यो काम सकियो भने अबको म्याद थप हुने सम्भावना नभए हुनाले विशेष गरेर राष्ट्रिय खेलकुद परिषदले खेलको मिति तोक्ने र खेलको गतिविधि अगाडि बढाउने कुरा भयो भने प्रदेश सरकार, विशेष गरेर प्रदेश खेलकुद विकास समितिले यसको थप आफ्नो गृह कार्य अगाडि बढाउँछ। त्यो विषयमा सङ्घीय सरकारसँग समन्वय भइरहेको छ, तैपनि निष्कर्षमा पुग्न सकेको अवस्था छैन।
कर्णाली प्रदेश सरकार र खेलकुद विकास परिषदले भने पूर्वाधार अभावकै कारण प्रतियोगिता नसर्ने दावी गर्दै आएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदले आफ्ना कारण नभई राष्ट्रिय खेलकुद परिषदका कारण प्रतियोगिता सर्ने दावी गरेको छ। प्रतियोगिताको तयारीका लागि सङ्घीय सरकारले छुट्याएको 60 करोड बजेट राष्ट्रिय खेलकुद परिषदले सातै प्रदेश र विभागीय टोलीलाई दिन नसकेको, परिषदको बोर्ड बैठक समेत बसाउन नसकेको जस्ता कारणले प्रतियोगिता सर्न सक्ने आरोप प्रदेश खेलकुद परिषदको छ।
60 करोड रुपियाँ विनियोजन गरिसकेको पैसा पनि अहिले 7 प्रदेश र 3 विभागलाई विनियोजन र डिस्ट्रिब्युट गरिदिनुपर्ने पैसा पनि अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदले गरेको छैन। जिल्ला सिलेक्सन गर्नुपर्ने हुन्छ, प्रदेश सिलेक्सन गर्नुपर्ने हुन्छ। ती 7वटा प्रदेशमा ती पैसा नपुगेको कारणले गर्दा पनि यो खेलकुद चाहिँ अलिकति सर्छ कि भन्ने आज हामीलाई लागेको हो। तर कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेश खेलकुद परिषदका कारणले राष्ट्रिय खेलकुद सर्ने कुनै चान्स होइन। हामी समयमा गर्न तयार छौँ।
प्रतियोगिताका 36 मध्ये 24 खेल कर्णालीमा गराउन सकिने पूर्वाधार तयार रहेको दावी गर्ने कर्णाली खेलकुद विकास परिषदले खेलाडीलाई तयारी अवस्थामा राखेको छैन। रग्बी, कबड्डी लगायतका 7 विधाका खेलाडीलाई मात्र बन्द प्रशिक्षणमा राखिएको छ। प्रतियोगिताका लागि प्रदेशको टिम पनि छनौट भएको छैन। खेल प्रशिक्षक, खेलकुद परिषदका जिम्मेवार निकाय तथा खेल प्रेमी तयारी नपुग्दा निर्धारित समयमा प्रतियोगिता नहुने देखेर निराश छन्।
7वटा खेलको मात्रै प्रशिक्षण राखिरहेछ, जबकि यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 36वटा खेलहरू सहभागी हुँदैछन्। अरू 29वटा खेलहरूको न प्रदेश छनौट भएको छ अहिलेसम्म, न यसको बन्द शिविरहरू राखिएको छ। अब 2 महिना पनि बाँकी छैन। पूर्वाधार त एउटा बाँकी नै रह्यो, एउटा खेलाडीको तयारी पनि नभए हुनाले खोइ मैले त त्यति सम्भव चाहिँ देख्दैन।
सम्झौता अनुसार कर्णाली प्रदेश रङ्गशाला गत जेठ 11 गते नै बनिसक्नुपर्ने थियो। निर्धारित समयमा पूर्वाधार तयार नभएपछि प्रदेश सरकारले असोज 11 गतेसम्मका लागि म्याद थप गरेको थियो। रङ्गशालाको प्याराफिट, रङरोगन लगायतका काम अधुरै छन्। अधुरो प्रदेश रङ्गशाला देखाएर प्रतियोगिता सार्न लागि भए पनि मुख्य कारण भने खेलकुद परिषदमा अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीहरू हुन्। अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीको कार्यकाल सकिएपछि मात्रै प्रतियोगिता गर्ने सरकारको रणनीति छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देवराना, सुर्खेत।
अब जनमतमा आजको प्रश्न।
जनमत।
10औं राष्ट्रिय खेलकुदका लागि आवश्यक पूर्वाधार समयमै बन्न सकेनन्, के भन्नुहुन्छ? ए सरकारी लापरवाही, बी ठेकेदारको बदमासी र सी राजनीतिक चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। AFC under 20 Asian cup छनौटको आफ्नो अन्तिम खेलमा नेपाल पराजित भएर बाहिरिएको छ। न्यू ताइपेई सिटी स्थित फुजेन क्याथोलिक युनिभर्सिटी रङ्गशालामा नेपाल बहराइनसँग 4-0 ले पराजित भएको हो।
खेलको 27औं मिनेटमा नै नेपालले पहिलो गोलको सामना गर्न पुग्यो। समी बसम अडवार्डले फ्रीकिकमा गरेको प्रहार सिधै पोस्टभित्र छिरेको थियो। उनको प्रहार नेपाली गोलकिपर जियारत शेखले भेट्न सकेनन्। पहिलो हाफको अन्तिममा बहराइनले अग्रता दोब्बर बनायो। इन्जुरी समयमा बहराइनका खलेद अल खलिफले सेट पिसमा गोल गरे। यसपटक पनि शेखले गलत दिशामा डाइभ गर्दा नेपालले गोलको सामना गरेको हो। पहिलो हाफमा नै नेपाल 2-0ले पछि पर्यो। समीले खेलको 73औं मिनेटमा पनि गोल गरे। नेपाल विरुद्ध 84औं मिनेटमा अली अहमदले गोल गरेपछि बहराइन एसियन कपको छनौट नजिक पुगेको हो। उसको छनौट हुने सम्भावना अब पर्सि हुने उज्बेकिस्तानको खेलको नतिजाले निर्धारण गर्नेछ। यता नेपालले भने 4 मध्ये 1 खेलमा मात्रै जित निकाल्न सक्यो। रश्मि कुमारी घिसिङले 5 गोल गरेपछि विभागीय टिम एपीएफ क्लबले बागमती युवा क्लबलाई 7-0 को फराकिलो अन्तरले पराजित गरेको छ। साधो बाटोको एन्फा कम्प्लेक्समा भइरहेको एन्फा महिला लिगमा एपीएफले लिग चरणमा अपराजित यात्रा गरेको छ। बागमती भने शीर्ष 5मा पर्न असफल भएको छ। एपीएफले पहिलो गोलको लागि 35 मिनट पर्खिनु परेको थियो। निरन्तरको वर्षाले प्रभावित भएको खेलमा अनिता केसीले गोलकिपर छक्क्याएर दिएको पासमा रश्मिले डेडलक तोडेकी हुन्। पहिलो गोल भएको 5 मिनेटमा नै एपीएफले दोस्रो गोल गर्यो। अनिता बस्नेतको लामो क्रसमा रश्मिले हेडर गोल गरिन्। उनको हेडर बल सुनिता भुलनबाट डिफ्लेक्ट भएर पोस्टमा छिरेको थियो। पहिलो हाफमा 2 गोल गरेको एपीएफले दोस्रो हाफको सुरुवातबाट नै गोल थप्ने काम गर्यो। 47औं मिनेटमा कप्तान अनिता बस्नेतले टिमको लागि तेस्रो गोल गरिन्। दिव्य यसमाली मगरले ह्यान्डबल गरेपछि रेफ्री प्रज्वल छेत्रीले एपीएफलाई पेनल्टीको अवसर दिएका थिए। पेनल्टीको अवसरमा रश्मिले ह्याट्रिक पूरा गरेकी थिइन्। रश्मिले चौथो गोल 82औं मिनेटमा र 88औं मिनेटमा व्यक्तिगत पाँचौं गोल गरेकी थिइन्। एपीएफको लागि फाइनल गोल भने सविता राणा मगरले इन्जुरी समयमा गरिन्। प्रीति राईले दिएको पासमा सविताले फिनिसिङ टच दिएकी थिइन्। आज 5 गोल गरेकी रश्मि जारी महिला लिगकी शीर्ष गोलकर्ता हुन्। उनले 9 खेलमा 18 गोल गरेकी छन्। बाँकी खेलाडीले दोहोरो अङ्कमा गोल गर्न सकेका छैनन्। एपीएफले भने 9 खेलबाट 8 जित र 1 बराबरीसँगै 25 अङ्क जोडेको छ। पराजित बागमती 10 अङ्कका साथ छैटौं स्थानमा रह्यो। महिला लिग अन्तर्गत नै कर्णाली प्रदेशले आफ्नो अन्तिम खेलमा सातौं हार बेहोरेको छ। एन्फा कम्प्लेक्समा आज दोस्रो स्थानको आर्मीले कर्णालीलाई 5-0 गोल अन्तरले हराएको हो। खेलको 12औं मिनेटमा नै 3 गोल गरेपछि आर्मीले खेलको ड्रिम सुरुवात गरेको थियो। तेस्रो मिनेटमा चन्द्रा भण्डारीले आर्मीलाई अग्रता दिइन्। फरवार्ड विमला चौधरीले 8औं मिनेटमा गोल गरेपछि आर्मीले 2 गोलको अग्रता बनाएको थियो। चुस्त सुरुवात गरेको आर्मीको लागि 12औं मिनेटमा अमिषा कार्कीले गोल गरिन्, तर पहिलो हाफको बाँकी समयमा कर्णालीले उत्कृष्ट डिफेन्स गर्दा आर्मीले गोल थप्न सकेन। दोस्रो हाफमा भने उसको स्कोरिङ अघि बढेको थियो। 57औं मिनेटमा पाएको फ्री किकमा दिपा शाहीले गोल गरिन्। उनको प्रहार गोलकिपर लीला जोशीले नियन्त्रणमा लिन नसकेपछि गोल भएको थियो। यसै गरी 67औं मिनेटमा बागमतीका खेलाडीले क्लियर गर्न नसकेको बललाई दिपा राईले पोस्टको माथिल्लो भागमा प्रहार गरेर गोल गरिन्। त्यो गोल नै आर्मीले खेलमा गरेको अन्तिम गोल भयो। आजको जितसँगै आर्मीले 9 खेल पुरा गर्दा 7 जितसहित 22 अङ्क बनाएको छ। यता पराजित कर्णाली भने 4 अङ्कका साथ अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। लिग चरणको अन्तिम खेलमा भोलि नेपाल पुलिस क्लबले सङ्कटा क्लबसँग खेल्नेछ। यो खेल दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।